साथीहरू, झाँक्री दिदी देशको लागि नेता होइन, नयाँ नयाँ नेताको नाम राख्नको लागि नेता बनेको जस्तो लाग्यो है साथीहरू। पहिला लुसिफर अरे, अहिले फेरि नयाँ नाम राखेका छन् साथीहरू, नटवरलाल। आउनुहोस्, एकैछिन यो भिडियो सुनौँ।
नटवरलालहरूलाई हामीले राजनीतिमा भित्रायौँ भने पार्लियामेन्ट बन्दैन, यो सर्कस भन्छ साथी हो। एकजना वेस्टर्नले पेनिट्रेट गरेको नटवरलाल अर्को गुल्मीको अर्को एक नम्बर क्षेत्रमा थियो, उहाँ डडेलधुरातिर कता मत माग्न हिँडेको छ नटवरलालहरू। त्यसकारण सामान्य मान्छेले सहकारीबाट मकै पोलेर, तरकारी बेचेर, ब्युटी पार्लर खोलेर जम्मा गरेको पैसा योजनागत प्लान गरेर तपाईँ सङ्गठित ढङ्गले ठग्ने ठगलाई ठगी होइन रे। अनि यो सरकारले मुद्दा फिर्ता लिन्छ र ती मान्छे अहिले मुद्दा फिर्ता नलिने कुरा त भइसक्यो। चुनाव जितेको भोलिपल्ट फेरि जाने हो थुनामा, स्वत निलम्बन हो। त्यस्ता मान्छे नेपाली समाजका रोल मोडल। त्यसकारण म एकजना पत्रकारको भनाइलाई सापट लिएर भन्छु कि नेपाली जनता, नेपाली समाजले आफ्नो आलोचनात्मक चेतलाई क्रिटिकल्ली हेर्ने र विश्लेषण गर्ने नमनाउँदासम्म हरेक समाजले आफ्नो औकात अनुसारको नेता पाउँछ। त्यही कारण नटवरलालहरूलाई नेता मान्ने होइन। समाजमा दुई सुका योगदान नभएका, 10 घण्टा योगदान नभएका मान्छेहरू आज रबाफी र जीवनको लागि, सार्वजनिक खपतको लागि, उसको आमन चयनको लागि ऊ जसरी आइरहेछ नि, ती मान्छेलाई नो not again भनेर यदि भनिएन भनी, नो not again भनेको कसलाई भन्दा जो डिप स्टेटले प्लान गरेर 84को लागि तयार पारेका थिए, निर्वाचन दुर्भाग्यले 82मै भयो, समयभन्दा अगावै तयार पारेका यस्ता नटवरलालहरू जसलाई डिप स्टेटले योजनागत ढङ्गले तयार पारेर संस्थागत राजनीतिक दल र तिनको नेतृत्वलाई घृणाको राजनीति मल्टिप्लाई।